नमस्कार दर्शकवृन्दहरू, तपाईलाई स्वागत छ। तपाईले यति बेला हेर्दै हुनुहुन्छ ताजा अपडेट नेपाल। ताजा अपडेट नेपालमा ताजा ताजा खबर लिएर आएका छौँ। आज हामी भर्खरै घटेको एउटा डरलाग्दो घटनाको बारेमा तपाईलाई खबर लिएर आएका छौँ। कविता मारिनु अघि उनको फेसबुकमा आएको त्यो म्यासेज हेर्नुहोस् के भएको थियो त्यो दिन, जसले गर्दाखेरि उनको अहिले हत्या भयो र हत्यारा पनि सार्वजनिक भइसकेको छ। तर त्यो दिन आएको म्यासेजले गर्दाखेरि अहिले कविताको घर गाउँमा तहल्का पिटिरहेको छ। त्यो दिन के भएको थियो, किन उनलाई यसरी विभत्स हत्या गरियो भन्ने कारणहरू खुलिसकेका छन्, तर त्यो म्यासेज के थियो भन्ने कुराहरू खुलेको छैन। यो भिडियोमा आज हामीले तपाईलाई बताउन लागिरहेका छौँ। सुरुमा त हामी तपाईलाई सोध्न चाहन्छौँ कहाँबाट हेर्दै हुनुहुन्छ र तपाईले यस विषयमा कमेन्ट गर्नुहोला। यसरी सानो सानो कुरामा अहिलेका युवा युवतीहरू, अहिलेका नाबालिकाहरू, बालिकाहरू यसरी उग्र रूप लिइरहेका छन्। हामी सामाजिक सञ्जालको सही सदुपयोग गरेको देख्छौँ, तर अहिले सामाजिक सञ्जालको धेरै दुरुपयोग पनि भइरहेको छ। टिकटक, फेसबुकदेखि हरेक सामाजिक सञ्जालमा मानिसहरूले भाइरल हुनको लागि, भ्युजको लागि अनेक गर्ने गरेको देखिएको छ। धेरै रिस्क लिने र धेरै जोखिमपूर्ण कामहरू गर्ने, कसैलाई होच्याउने, कसैलाई गाली गर्ने, यस्ता कुराले गर्दाखेरि अहिले समाजमा त्रास बढिरहेको छ, डर बढिरहेको छ, एकअर्कामा विश्वास गुमिरहेको छ। यस्ता कुराहरूलाई सरकारले पनि बेलैमा केही ब्यान गर्ने कामहरू लिएर अथवा केही यसमा सतर्कता लिएर समाधान गर्नुपर्ने देखिएको छ। अब लागौँ यो घटनाको मुख्य विषयतर्फ। आखिर के थियो त्यो म्यासेज? कोचिङ कक्षाका लागि मंगलबार बिहान घरबाट हिँडेकी उदयपुरको कोशी जनता माध्यमिक विद्यालयकी 16 वर्षीय छात्रा कविता सुनुवारको हत्यामा उनकै किशोरी साथी र साथीको दाईको संलग्नता देखिएको थियो र जसलाई प्रहरीले सार्वजनिक समेत गरिसकेको छ। प्रहरीले हत्या आरोपमा कवितासँगै पढ्दै आएकी ढकाल थरकी 15 वर्षीय छात्रा र उनका दाई नाता पर्ने 19 वर्षीय विनोद ढकाललाई पक्राउ गरेको छ। कविताको मोबाइल पनि उनकै साथीको घरमा भेटिएको छ। मंगलबार बिहान करिब 6:30 बजेको समयमा कविता यशोदा खोलामा मृत भेटिएकी थिइन्। बिहान 6:30 बजेको आसपासमा उनलाई भैँसी चराउन जानेहरूले देखेका थिए। बेलाका नगरपालिका 3 की छात्रा कविता कक्षा 10मा अध्ययनरत थिइन् भने विद्यालयका प्रधानाध्यापक सूर्यनारायण शाहका अनुसार शरीरमा छाला रोगको समस्या देखेपछि उनी केही दिन यता बिहानको कोचिङ कक्षामा अनुपस्थित रहँदै आएकी थिइन्। विद्यालयमा प्रत्येक दिन बिहान 6:15 बजेदेखि अङ्ग्रेजी, गणित र विज्ञान विषयको पढाइ हुँदै आएको थियो। केही दिन कोचिङ कक्षा नआएकी कविता साथीसँग हिजो स्कुल जाने भन्दै निस्किएकी थिइन्। उनी प्रायःजसो पैदलै हिँडेर विद्यालय पुग्ने गरेकी थिइन्, तर मंगलबार कविता आफ्नै साथीको योजनामा मारिन पुगिन्। अनुसन्धानमा संलग्न एक अधिकारीले भने कवितालाई उनकी साथीले बिहान 4:30 बजेतिर आज कोचिङ जानुपर्छ भनेर फेसबुकमा म्यासेज गरेकी रहेछन्। उनले हुन्छ भनेपछि साथीसँगै हिँडेर स्कुलतर्फ अगाडि बढिन्। साथीसँग उनको दाई पनि रहेछन्। उनका दाईले बियरको बोतल लुकाएर लगेका रहेछन्। केही पर पुगेपछि कविताको टाउकोमा बियरको बोतलले हिर्काएका रहेछन्। कवितालाई लिन उनकी साथी घर नजिकै आएकी थिइन्। बियरको बोतलले हिर्काएपछि कविता जमिनमा लडेको र सो अवस्थामा उनीहरूले टाउकोमा ढुङ्गा प्रहार गरेको देखिएको छ। कवितामाथि आक्रमण गरिसकेपछि उनीहरूले घिसारेर खोलासम्म लगेको र फेरि टाउकोमा ढुङ्गा बजारेको उनीहरूले बताएको अनुसन्धानमा संलग्न एक अधिकारीको भनाइ छ। उनका अनुसार पक्राउ परेका दुवैजनाले हत्यामा आफ्नो संलग्नता स्वीकार समेत गरिसकेका छन्। कविताको मोबाइल साथीको घरबाट बरामद हुनुले घटना पुष्टि भएको प्रहरीको भनाइ छ। कवितामाथि आक्रमण गर्दा विनोदको शरीरमा समेत चोट लागेको प्रहरीले जनाएको छ। आफूलाई हेप्ने गरेको कारण कवितामाथि आक्रमण गरेको योजना बनाएको उनकी साथीले बताएकी छिन्। अनुसन्धानका क्रममा केही समयअघि मनमुटाव भएर कविता र उनकी साथीबीच बोलचाल पनि बन्द भएको थियो। त्यसपछि कविताकी साथी फेरि बोल्न सुरु गरेकी थिइन्। निम्नवर्गीय परिवारकी कविताका बुवा सामान्य मजदुरीको काम गर्दै आएका छन् र उनीहरूलाई आवश्यक कागज कारबाहीको लागि प्रहरीले म्याद थप गरेको छ र अनुसन्धान सुरु भइसकेको छ र उनीहरू पक्राउ परिसकेका छन्। यस्तो थियो भर्खरै उदयपुरमा भएको एउटा कालाहिल लाग्दो यो घटना, जहाँ आफ्नै साथीबाट, आफ्नै भरपर्दो साथीबाट यसरी छात्रा मारिएकी छिन्, त्यही पनि नाबालिका। एउटी नाबालिकाले नै यस्तो हत्याको योजना बनाएका छन् एउटा दाईसँग मिलेर। त्यो फुच्ची अथवा त्यो 15 वर्षीय नानीमा कस्तो मानसिकता थियो होला, त्यति सानो कुरामा यति ठुलो निर्णय लिन पुगिन्। आखिर उनलाई केले यस्तो प्रभाव पार्यो? के तपाईँलाई सामाजिक सञ्जालले त बिगारिरहेको छैन? अहिलेको युगमा सामाजिक सञ्जालले धेरै कुराहरू बिगारिरहेको देखिरहेको छ, किनकि मानिसहरूले चाहिने भन्दा यसको बढी प्रयोग गरिरहेका छन्, यसलाई नकारात्मक रूपमा प्रयोग गरिरहेका छन्। यसले गर्दाखेरि मानिसहरूमा एउटा कौतूहलता, एउटा डर, एउटा त्रास, एउटा मनमा कुनै न कुनै कुराहरूको डरहरू पैदा भइरहेको छ। अरूको सामु ठुलो बन्नुपर्ने, सोहब गर्नुपर्ने त्यस्ता बानीहरूको विकसित भइरहेको छ अहिलेको समाजमा। यसले गर्दाखेरि पछिल्लो पुस्ता र अहिलेको पुस्ताहरूलाई धेरै नै हानि गर्छ। तपाईँले यो भिडियो हेरेपछि के कमेन्ट गर्न मन लाग्यो र ती साथीलाई के भन्नुहुन्छ र तपाईँको वरपर पनि यस्तै साथीहरू छन् भने सचेत भएर बस्नुहोला, हामी यही भन्न चाहन्छौँ।